तपाईँको घरमा इट्टा राम्रो प्रयोग भछ कि छैन भनेर जाँच्नको लागि तपाईँले यी यस्ता टेस्टहरू गर्न सक्नुहुन्छ। पहिलो छ भिजुअल इन्सपेक्सन। भिजुअल इन्सपेक्सन भन्नाले तपाईँले इट्टालाई राम्रोसँग हेर्न सक्नुहुन्छ, यसको बाउन्ड्रीहरू एकदमै सार्प छ कि छैन, क्र्याक छ कि छैन। यदि यस्ता इट्टाहरूमा क्र्याक छैन अथवा यसको एजहरू सार्प छ भने त्यो इट्टा निकै नै बलियो मानिन्छ। त्यसै गरी दोस्रो टेस्ट हामीले गर्न सक्ने भनेको यदि दुईवटा राम्रो इट्टालाई एक आपसमा ठोक्काउने भने यसले चाहिँ मेटालिक साउन्ड दिनुपर्ने हुन्छ। चेक गरौँ है त, यो इट्टा राम्रो छ कि छैन। तपाईँले सुन्न सक्नुहुन्छ, यो दुईवटा इट्टा ठोक्काउँदाखेरि चाहिँ मेटालिक साउन्ड आइरहेको छ, भनेपछि यो इट्टा राम्रो छ। त्यसै गरी तेस्रो चाहिँ हामी ड्रप टेस्ट पनि गर्न सक्छौँ। करिब 1.5 मिटर हाइटदेखि यो इट्टा खसाल्दाखेरि यो इट्टा फुटेन भने चाहिँ यो इट्टा राम्रो छ भन्ने बुझिन्छ। ल एकचोटि यो चेक गरौँ है त। यो इट्टा चाहिँ फुट्यो, यो इट्टा हल्का चाहिँ खराब रहेछ यसमा। त्यसै गरी अर्को चौथो टेस्ट चाहिँ हामीले यसलाई चेक गर्न सक्छौँ कि वाटर एब्जर्प्सन टेस्ट। यदि इट्टाले 20%भन्दा बढी पानी सोस्यो भने चाहिँ त्यो इट्टालाई नराम्रो मानिन्छ। अहिले चाहिँ हामी वाटर एब्जर्प्सन टेस्ट गर्न सकेको छैनौँ, तर तपाईँले इट्टालाई पानीमा भिजाएर 20%भन्दा बढी पानी सोस्छ भने चाहिँ त्यो इट्टा नराम्रो हो। र अन्तिममा हामी गर्दैछौँ हार्डनेस टेस्ट। हार्डनेस टेस्टको लागि चाहिँ हामीसँग छ एउटा किल्ला। यसले चाहिँ हाम्रो यो इट्टामा एकचोटि स्क्र्याच गर्छौँ र स्क्र्याचलाई मेट्दाखेरि यहाँ स्क्र्याच देखिँदैन भने चाहिँ यो इट्टा राम्रो छ। यसको स्क्र्याच राम्रोसँग देखेको छैन, सो यो इट्टा निकै नै बलियो छ।